अबुधाबीमा आत्महत्या गरेकी एकजना गुरुङिनी नानीको विषयलाई लिएर प्रोजेक्ट चलाइरहेका छन्। अब त्यो मान्छे कुनै कारणले मर्छ, त्यो अनुसन्धान प्रहरीले गर्छ, कारवाही सम्बन्धित निकायले गर्छन्। यी मान्छे चाहिँ अब त्यो मरेको मान्छेलाई बलात्कृत भनेर थप बेइज्जत पनि गरिदिए यिनले। त्यो पीडित परिवारलाई अझ ठुलो अन्याय भयो त्यहाँबाट। र यिनको तरिका के छ भने कसैलाई कुनै नयाँ आरोप लगाउने आफै, अनि अनुसन्धान पनि मैले नै गरेँ, त्यो पनि कता कता राम्रो गरेर होइन। गौतम बुद्ध सम्बन्धी विवाद नेपालको हो कि भारतको हो भन्ने एउटा लामो विवाद जुन आवश्यक छैन। पछिल्लो समय भगवान तुल्य दलाई लामाले पनि यसबारेमा मुख खोलेर यो साझा सम्पत्ति हो, नेपाल भारत लगायत विश्वले नै यसलाई सेयर गर्नुपर्छ, साझेदारी गर्नुपर्छ भनेर भन्नुभएको छ। अब यस्तो विषयमा उनले नेपाल र भारतको कसको हो भनेर बेकारको विवाद गराएर Guinness Book of World Record भन्ने खालको केटाकेटीको किताब हो, त्यसमा ठुला मान्छेको नाम हुँदैन, गौतम बुद्धको नाम छैन, दलाई लामाको नाम छैन, अमेरिकी राष्ट्रपतिको पनि त्यहाँ नाम छैन होला, तपसिलका केटाकेटीका साधारण महत्वका मान्छेहरूको नाम हुन्छ त्यहाँ, जसले उत्ताउलो उटपट्याङ बढी गर्छ त्यसको नाम हुन्छ। त्यसमा उनले त्यो नाम रेखाएर त्यही कागज देखाएर फेसबुकमा, ट्विटरमा, युट्युबमा जुन आफूलाई ट्रेनिङमा सधैँ पार्ने खेती गरिरहेका छन्। र खास गरी उनले के गर्छन् भने राज्य सरकार सिस्टम विरुद्ध चाहिँ खालको घृणा फैलाउने। एउटा पत्रकारले त पत्रकारको सीमामा बस्ने हो नि त, सबै कुरो उनले गर्ने त होइन नि त। यो सिस्टम विरुद्ध घृणा फैलाउनु चाहिँ खालको ह्याट स्पिच हो।